नमस्कार, कार्यक्रम पब्लिक सवालमा स्वागत छ। म लक्ष्मी प्रसाद न्यौपानेको कार्यक्रम पब्लिक सवाल काठमाडौँमा रेडियो मिरमिरे 89.4 मेगा सँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसनहरू र इन्टरनेट अनलाइन www.emirmire.comबाट प्रत्यक्ष सुन्नुका साथै लक्ष्मी प्रसाद न्यौपाने फेसबुक पेज र विभिन्न सामाजिक सञ्जालहरूबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। आजको रेडियो कार्यक्रम पब्लिक सवालमा सवाल गर्नेछौँ, देशमा भ्रष्टाचार मौलाएको छ, राजनीतिक कर्मीदेखि राष्ट्रसेवक कर्मचारीसम्म पैसा कमाउने खेलमा छन्, शहरका सटरदेखि गाउँघरका ढोका बन्द भइरहेका छन्, नागरिकले राम्रो स्वास्थ्य उपचार पाउन सकिरहेका छैनन्, विद्यार्थीले राम्रो शिक्षा पाउन सकिरहेका छैनन्, स्कुल कलेजहरूमा गुणस्तरीय शिक्षा छैन, देशमा धार्मिक दङ्गा फैलिरहेको छ, इमान्दारहरूलाई निरिया ठान्नेहरूको संख्या बढिरहेको छ, नेपाली जनता निराश छन्, बिहान बेलुका छाड टार्न पनि सकस अवस्थामा रहेका नागरिक डिप्रेसनको शिकार भइरहेका छन्। यसको समाधान कसरी गर्न सकिन्छ? बौद्धिक वर्ग पनि विदेश पलायन भइरहेका छन्। हाम्रो देशमा किन यस्तो भइरहेको छ? यस्तो समस्या कसरी सिर्जना भयो? यो समस्याको समाधानको केन्द्रबिन्दु के हो? अब यस्ता समस्याहरूलाई कसरी समाधान गर्ने? यी र यस्तै जनताका जनजीवनसँग जोडिएका हरेक विषयमा सवाल गर्नेछौँ। यसका लागि हाम्रो टेलिफोन लाइनमा जोडिनु भएको छ नेपाल सरकारका पूर्व सचिव तथा सामाजिक अभियन्ता भीम उपाध्याय। उहाँलाई म कार्यक्रम पब्लिक सवालमा स्वागत गर्न चाहन्छु। पूर्व सचिवज्यू, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। ठिक छ, सबै राम्रो छ।
हाम्रो देशमा हेर्नुहोस्, अहिले भ्रष्टाचार मौलाइरहेको छ, यो किन भइरहेको छ? यो विषयमा अलिकति बताउनुहोस् त। सुरुमा यही प्रश्न राखेँ तपाईँसँग।
अब यो निरन्तर हाम्रो ब्युरोक्रेसी एकदम बिग्रिँदै गयो, अत्यधिक राजनीतिकरण भयो, को व्यवस्था ठिक छैन भन्ने, तर हिजोका जुन संस्थाहरू थिए तिनीहरूलाई चाहिँ नि बलियो बनाउन चाहिँ नि लागेन। खालि एउटा राजनीतिक अधिकार केन्द्रित अनि नारा केन्द्रित हुँदै गएपछि त्यसको लागि जुन परिवर्तित परिस्थिति बन्यो, यसको लागि शक्ति नेतृत्वहरू पनि त्यस्तै किसिम योग्य सक्षम हुनु, विकासको लागि, समृद्धिको लागि सुशासन अन्य योग्यता क्षमता देखिएन। त्यसले गर्दाखेरि नेतृत्व नै कमजोर भइसकेपछि सबै राज्यका सबै अङ्गहरू कमजोर हुँदै गएको हो। यसै रूपमा भ्रष्टाचार मौलाएको छ, अराजकता बढेको छ, त्यसपछि दण्डहीनता बढेको छ, अब कानुनको शासन भएको छैन। यी सबैले मिलेर सबै कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर हेर्ने परिणति आएको छ। यो एकदम मलाई स्वाभाविक परिणति आएको।
राजनीतिक कर्मीदेखि कर्मचारीसम्म पैसा कमाउने खेलमा छन्। हेर्नुहोस्, यो मान्छेलाई चाहिँ कति पैसा भयो भने पुग्छ?
अब यो रोग हो होइन, रोग भने कति कति रोग लागेको हुन्छ भन्ने कुरा भएन। सामाजिक रोग हो, राज्यको रोग हो। कुनै पनि अधिकार र चाहिँ स्रोतमा हात हालिसकेपछि त्यहाँ भ्रष्टाचार हुने सम्भावना हुन्छ। त्यसलाई पहिल्यैदेखि कसरी रोक्ने भन्ने कुरामा कुनै पनि पहल भएन। खालि संस्थागत रूपमा कानुनमा देखाउन थालियो। अब विभिन्न किसिमका भ्रष्टाचार रोक्ने अथवा भ्रष्टाचारीमाथि कारवाही गर्ने भनेर विभिन्न संस्थाहरू खडा भए। ती संस्थामा पनि तिनै भ्रष्टाचारीहरूले नियुक्ति गरेको मान्छे भइसकेपछि चेक एन्ड ब्यालेन्स चाहिँ सन्तुलन नियन्त्रणै टुटेको छ। त्यसले गर्दा हुने के भने सबैले आफ्नो लागि मात्रै, आफ्नो भविष्यको लागि मात्रै र परिस्थितिमा चाहिँ नि मलाई केही पनि हुँदैन, सबै माथिदेखि तलसम्म मेरो संरक्षण छ, देश चलाउने आखिर यिनीहरू हुन्, यही दुई चारवटा दल हो, दुई चारवटा दललाई मिलाए पनि हुन्छ भन्ने किसिमको जुन हुँदै गयो त्यसले आज यो परिणति भएको छ। तर अब जसले त्यो गरेर पैसा पुग्छ कि पुग्दैन भनेका छन् तिनीहरू पनि चयनसित छैन, उनीहरूलाई पनि डर छ, उनीहरूलाई पनि बदनामीको डर छ। अहिले केही नभए पनि मिडियाहरूले पुरै कुरा एक्सपोज गरिरहेका छन्, अड्डा अदालतमा मुद्दा पनि गइरहेको छ। भलै देशको त्यो मुद्दाको रिजल्ट के हुन्छ, भोलि फैसला कस्तो हुन्छ आफ्नो ठाउँमा छ, तर जनताको नजरमा, सबैको नजरमा, तपाईँहरूकै नजरमा यो चाहिँ नि उनीहरू कुनै पनि हालतमा सम्मानित छैनन्, इज्जत छैन, सबैले धुत्कारिरहेका छन्। तर सत्ता र पदमा मात्रै बस्ने बसाउने मात्रै किसिमले सन्तुष्टि लिएको भए एउटा कुरा, तर मलाई लाग्छ कोही पनि यहाँ खुसी चाहिँ नि छैनन्। भ्रष्टाचार गर्ने पनि, भ्रष्टाचारबाट पीडितहरू पनि, यो देश बनाउन चाहन्छु भन्ने वर्गहरू जुन छन् जसले चाहिँ मौका पाएको छैन भनौँ अथवा उसलाई चाहिँ नि त्यो ठाउँमा पुगेका छैनन्, तिनीहरूलाई पनि कोही मलाई लाग्छ कोही सन्तुष्ट छैन, कोही खुसी छैन। सबैमा डर भए छ, कसैलाई चाहिँ नि देश छोड्नु पर्ने डर छ, कसैलाई जेल जानुपर्ने डर छ, कसैलाई बदनाम हुने डर छ, र एकले अर्कालाई बदनाम गर्ने खुइलाउने बाहेक अब यस्तो परिस्थिति सिर्जना भयो कि अब कसैले कसैको सम्मान गर्दैन, सबैले सबैलाई खुइलाउँछ, सबैले सबैलाई फसाउने भन्ने किसिमको एउटा माहौल सिर्जना भएको छ। अहिले सकारात्मक कुरा केही देखिन्न, कसैले कसैलाई कुनै पनि शब्द गाली गर्न बाँकी राखेको छैनन्। यो तपाईँको देख्नु, यो परिणति सबै यति धेरै रोग लाग्यो, यति राजकीय रोगहरू लाग्यो, शासन व्यवस्थाका रोगहरू लाग्यो कि अब यो चाहिँ नि एकैचोटि मल्टिपल अर्ग्यान फेलियर भए जस्तो छ। तर नेपाली समाज कस्तो छ भने जस्तै सङ्कट आइपर्दा पनि परिवार चाहिँ नि इन्ट्याक्ट छ, समाजमा अब आफूले चाहिँ नि बसेर मिलेरै बसेका छन्, त्यसले गर्दा एकदम कोलाप्स समाज भएको छैन। तर अब अरू विकसित देशहरू जो छन् एकदम माथि पुगेका देशहरूमा यस्तो भइरहेको भए त्यहाँ चाहिँ नि राज्य टुक्रिने अथवा चाहिँ पुरै शासन व्यवस्था नै पल्टिने हुन्थ्यो। नेपालमा त्यस्तो चाहिँ नि छैन, किनभने हाम्रो समाज, हाम्रो परिवार
होइन, तपाईँ एउटा राजनीतिक चेत भएको मान्छे, प्रशासनिक रूपमा पूर्ण अनुभव भएको मान्छे, समाज सेवामा पनि सशक्त रूपमा लागिराख्नु भएको मान्छे, देशको बारेमा चिन्ता गरिराख्ने, नेपाली राजनीतिको बारेमा राम्रोसँग ज्ञान तपाईँसँग छ, तपाईँ राजनीतिक को विषयमा विश्लेषण राम्रो गर्न सक्नुहुन्छ। आज तपाईँ नेपाल नभई अमेरिका हुनुहुन्छ। नेपालबाट हेरेको नेपाल र अमेरिकाबाट हेरेको नेपाल, नेपालबाट हेरेको नेपालको राजनीति, नेपालको सिस्टम र अमेरिकाबाट हेर्ने सिस्टममा के फरक पाउनुभयो?
अब खास एकदमै आधारभूत रूपमा नेपालका कैयौँ कुराहरू अमेरिकाभन्दा धेरै राम्रा पनि छन्। अब अमेरिका कसरी बनेको भने यहाँ पूर्ण रूपमा ज्ञान क्षमताले यो विकसित भएको देश हो। यहाँ चाहिँ नि कानुनको शासन हुन्छ, कुनै पनि कुनै अधिकारीले बिना कानुन चाहिँ कुनै कामै गर्दैन। तपाईँले यहाँ सानो सानो कुरा हेर्नु, संसद हेर्नुभयो भने हरेक दिन एउटा एउटा सांसदको काम हुन्छ, उसले एउटा कानुन पेस गर्ने। अब नेपालमा तपाईँको कानुन भनेको चाहिँ नि कुनै बेला पञ्चायतले बनाइदियो, कुनै बेलामा राणाले बनाइदियो, त्यही कानुन समातेर अनि त्यही कानुनको आधारमा हिँड्ने। अब नयाँ कानुन बनाउँछु भन्दा गजाङ गुजुङ पारेर कुनै देशको मौलिकता, भावनाहरू, हाम्रो इतिहासहरू, विरासतहरू, हाम्रा संस्कार, सोच प्रणालीहरूलाई आधार नभएर पश्चिमका अन्धाधुन नक्कल गर्ने र सबैलाई सहमति ल्याउँछु भन्दा सबैको टाकुन टुकुन टिपटाप गरेर चाहिँ एउटा चाहिँ यस्तो उठ बनाइदिने, जसलाई पाल्न पनि गाह्रो छ, हेर्दाखेरि कुरूप छ, तर काम लाग्ने भए पनि त्यसलाई चाहिँ त्यसको प्रयोग गर्ने पनि त्यो क्षमता पनि छैन, प्रयोग गर्ने तरिका जान्दा पनि जान्दैन। यो किसिमले जुन फरक छ अमेरिकामा त्यस्तो छैन। पश्चिमा देशहरू जुन विकसित देशहरू छन् त्यहाँ चाहिँ सम्पूर्ण रूपमा के हेर्नुहोस् भने त्यहाँ कानुन बनाएर कानुनको आधारमा मात्रै शासन हुन्छ र दण्डहीनता कुनै हालतमा पनि स्वीकार्य हुँदैन। कानुन छ भने अक्षरश लागू हुन्छ, भोलि जाने उसले जाने कुन तरिकाले कुन चरणबाट त्यसलाई चाहिँ कारवाही गर्ने त्यो कारवाही हुन्छ। त्यस कारण यहाँ कसैले कानुन मिच्छु, मिचेर म जोगिन्छु भन्ने कल्पना गर्न सक्दैन। मिच्ने तर यहाँ पनि व्यापक रूपमा कानुन मिचिरहेको देखिन्छ, तर पक्रिएपछि नेपाल जस्तो आम माफी माग्ने, मिना आउने, अदालतले अर्को निर्णय गर्ने, त्यसपछि उसले मुद्दा फिर्ता लिने, यस्तो चाहिँ नि यता चाहिँ हुँदैन। यो कारणले के हो भने बस कानुन बनाउँछ, कानुनमा जे छ त्यो लागू हुन्छ र दण्ड जे छ त्यो पालन, दण्ड चाहिँ धेरै छोड्छ, कसैले दण्ड भोगाउनु अरू जसको अधिकार छ त्यसैले गर्छ।
कानुनमा जे छ त्यही।
जस्तो अब हामी भनौँ एउटा शाखा अधिकृतको अधिकार छ भने उपसचिवले छुन पनि सक्दैन, एउटा पुलिसको हवलदारको अधिकार छ भने त्यसलाई अब माथिको असैले पनि छुन सक्दैन। यहाँ तपाईँको हायरकीमा माथि गएर निर्णय पनि हुँदैन। जसलाई जे अधिकार छ ऊ मेरो अधिकार प्रयोग गर्न, मेरो व्यावसायिक क्षमता प्रदर्शन गरेर म माथि जान्छु, मेरो सम्मान हुन्छ, म चाहिँ पुरस्कृत हुन्छु, मेरो करियर बन्छ भन्ने हरेकलाई लागिरहेको हुन्छ। त्यस कारण त्यसको माथिल्लो अधिकृत के अधिकृतहरूले पनि के हेरिरहेको हुन्छ भने तपाईँले कानुन पालन गर्नु भएन, तपाईँले जिम्मेवारी पालन गर्नुभयो कि भएन, यतिको आधारमा उसको प्रमोसन र उसले तलब बढ्ने, वृद्धि बढ्ने र मान सम्मान पाउने हुनाले यहाँ कसैले पनि आफ्नो जिम्मेवारीबाट चाहिँ लापरवाही गरेको दिन जागिर पनि जान्छ, त्यसपछि उसको माथि करियर पनि हुँदैन। र यदि कुनै आरोप लगाएर के लगाएर कोही जागिरबाट निस्केको छ भने अर्कोमा तपाईँले सिफारिस चाहिन्छ, अर्को ठाउँमा जागिर खानालाई तपाईँले हिजो कहाँ जागिर खानुभएको थियो त्यसको चाहिँ रेकमेन्डेसन के छ भनेर त्यो रेकमेन्डेसन नआउने र कुनै सजाय पाएछ भने तपाईँको त्यो आइडीमा तपाईँको रेकर्डमै सजाय देखिने हुनाले जहाँ गएर पनि जुन निकायले पनि तपाईँको सजाय हिजो के के पाएछ भन्ने हेर्न सक्छ क्या। नेपालमा जस्तो ठुला ठुला पुरस्कार दिने, तस्कर गरिरहेछ, लुटिरहेछ, माफिया छ, मान्छेको के तपाईँ तस्कर गरिरहेछ, उनीहरूलाई ठुला ठुला राष्ट्रपति प्रधानमन्त्रीहरूबाट पुरस्कार दिने कसरी भयो भने कसैको पनि रेकर्ड छैन नि त। जसले जसको नजिक छ त्यो यस्तो चाहिँ यता हुँदैन।
होइन, हाम्रो देशको कानुनमा, हाम्रो देशको नियममा नै खोट हो त त्यसो भने?
होइन, हाम्रो कानुन नियममा चाहिँ के छ भने हाम्रो धरातलमा नटेकेर बनेको कानुन नियमहरू भएको हुनाले त्यसलाई लागू गर्ने अब एउटा लागू हुने सम्भावना पनि कम हुन्छ। दोस्रो कुरा लागू गराउन सक्ने सक्षमता पनि छैन कि हाम्रो प्रशासन, प्रहरी, हाम्रो न्यायालय, हाम्रो राजनीतिक माथिबाट चाहिँ सबै किसिमको राजनीतिक संरचनाहरूले त्यसलाई के गर्छ भने सबैलाई अब छोडिदिने, झगडा नगरौँ, सद्भाव राखौँ अथवा न अप्ठ्यारो दुःख नबनाइदिउँ अब जे पनि गर्न चाहिँ नि छुट जस्तो, त्यस कारण माफी पनि पाइने र कारवाही पनि नगर्ने भएपछि यहाँ के हो भने तपाईँले अघि भन्नुभयो सक्षम योग्य मान्छेहरूले त यहाँ त कहिले पनि न्याय नपाउने भयो नि त, त्यो त जहिले पनि अन्यायीहरूले मात्रै छुट पाउने भयो। अब सक्षम योग्यहरूले त यहाँ अन्यायहरूले छुट पाउने भयो, अन्याय गर्नेहरूले छुट पाउने भएपछि सक्षम न्याय योग्यहरू अब यो मान्छेहरूले त फेरि यहाँ कुनै पनि
होइन, सक्षम योग्य इमान्दारहरूलाई त यहाँ निरिया भनी ठान्छन्, यो केही पनि काम गर्न नसक्ने, यसले चाहिँ औकात नभएको भनी ठान्छन्।
अब यो भएको
यहाँ चाहिँ कानुनको पालना गर्नुपर्छ, अनुशासनको पालना गर्नुपर्छ, नैतिकता हुनुपर्छ, चरित्र राम्रो चरित्र निर्माण गर्नुपर्छ, असल मान्छे हुनुपर्छ, अरूका लागि सहयोग गर्ने भावना राख्नुपर्छ भन्ने मान्छे आफ्नो स्वधर्मलाई स्वीकार गरेर धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने मान्छेलाई निरिया भनी ठान्ने समाज यहाँ चाहिँ बढिरहेको छ, त्यो मौलाइरहेको छ।
उल्टा भयो। यो
यो समस्या किन निम्तियो?
अब यस्तो भयो, जब अघि हामी कुरा गऱ्यौँ नि, जब हामी पद्धति प्रणालीमा हिँड्न छोड्छौँ, तत्कालको लाभ हानिको लागि हेर्न थाल्छौँ। यो प्रणाली संस्थाहरू भनेको जेनेरेसन टु जेनेरेसन जान्छ, पुस्तौँ पुस्तामा जान्छ भन्ने बिर्सिन्छौँ र आज मेरो लागि जे सजिलो हुन्छ तत्काललाई तत्कालवादी प्रणालीमा काम गर्दै गएर अब भनौँ न एउटा सत्ता टिकाउने अथवा मन्त्री बन्ने अथवा पार्टीको कोaliसन गरेर एउटा भत्काउने, त्यो भयो यो एकदम तत्कालका चाहिँ नि नभई नहुने कुरा त हो, तर त्यो तत्काललाई बढी ध्यान दिएको हुनाले दीर्घकालीन बिग्रियो। र कसैलाई पनि मैले चाहिँ नि राम्ररी काम गर्न सक्छु, अलि समय बसेर मेरो भिजन कार्यान्वयन गर्न सक्छु भन्ने विश्वास पनि छैन, किन यति क्षणिकता छ, यति छोटो समयलाई अब फेरि मौका पाउने हो कि होइन भन्ने किसिमले जुन राजनीति भयो, राजनीतिले चाहिँ नि सबै ठाउँमा हात हालेको हुनाले त्यसले गर्दाखेरि सबै कुनै पनि अङ्ग छैन जो चाहिँ नि त्यसबाट दुष्प्रभावित नभएको होस्। अब यो कारणले गर्दा के भइदियो भने इमान्दार सक्षमहरूको त त्यहाँ मूल्याङ्कन तपाईँ बाहिरबाट भन्ला कहिले इमान्दार छ के छ, तर त्यसको मूल्याङ्कन पद्धति नै नभइसकेपछि को इमान्दार को बेइमान भन्ने कुरा पनि थाहा छैन। जो नजिक छ, जसको दबाब पर्छ, अलि बेइमानहरू भ्रष्टहरू पैसा भएका मान्छेहरूको त पावर पनि हुन्छ, नेताहरूलाई पनि उनीहरूले दिन्छन्, राजनीतिक दललाई पनि दिन्छन्, अब गुन्डाहरू पनि पाल्छन्। त्यसैको चाहिँ नि एउटा जसको हातमा लट्ठी उसको भैँसी भने जस्तो किसिमले गइरहेको। यसले गर्दाखेरि यहाँ चाहिँ नि अहिले तपाईँले अपराध तन्त्र भन्नुहोस् अथवा माफिया तन्त्र, तस्कर तन्त्र, त्यसले त्यो हाबी भइसकेपछि सक्षमहरूको त त्यहाँ कुनै कुरै भएन। तर यसको मतलब के छैन मान्छे योग्य छैन होइन, आफ्नो आफ्नो सानो ठाउँमा काम गरिरहेछन् तर न्युजमा पनि आउन सक्दैन, आए पनि उसलाई फेरि कोही राम्रो असल छ भने अब यसको खराबी के छ भनेर खोज्नमा सबै लाग्ने भइसकेपछि यो राम्रो असल मान्छेहरूले मैले असल काम गरेँ गराएँ भनेर देखाइदिएकोमा पनि सजाय पाइरहेको छ कि। त्यस कारण उनीहरू देखिनै चाहन्नन्, बोल्नै चाहन्नन्, भन्नै चाहन्नन्, तर खुरु खुरु आफ्नो ठाउँमा आफ्नो इलाकामा आफ्नो आफ्नो कार्यक्षेत्रमा राम्रो काम गरेर सम्मानित भएका छन्। चर्चामा नआएको हुनसक्छ, चर्चामा आएपछि फेरि खतरनाक छ नेपालमा। फेरि चर्चामा आउन साथ तपाईँलाई अब कसरी डाउन गर्ने, कसरी खत्तम गर्ने, कहिले कुन बेलाको जन्मेको भर्खरै जन्मेको बेलामा 1 वर्ष 2 वर्षको उमेरमा तपाईँले फलानु गरेछ यो गरेछ भनेर खोट देखाउन थाल्ने फेरि त्यही समूहहरू छन् कि त्यो खराब तत्त्वहरू। ती सब तत्त्वबाट दीक्षित जस्ता त्यही स्कुलिङबाट हुर्केका युवाहरू पनि त्यस्तै, घरमा पनि लथालिङ्ग छ, परिस्थिति लथालिङ्ग छ, परिवार भताभुङ्ग छ होइन, आर्थिक अवस्था खतम छ, शिक्षा के भन्छ संस्कृतिहरू पनि खतम छ। अब तपाईँले अघि धर्म र जातीयताको विष घोलिदिया छ, अब एक त यो विष घोलिदिइसकेपछि विष भने धेरै चाहिँदैन, त्यो विष घोलिदिइसकेपछि अब तपाईँले जहाँ पनि द्वन्द्वै द्वन्द्व जुन अहिले देखिरहेको छ। यो चाहिँ नि परिवर्तनलाई हामीले के भने हिजो 30-40 वर्षदेखिको उही अनुहार, उही दल, उही कुराहरू चाहिँ नि लगातार भएको हुनाले उनीहरूको अब ध्यान के छ भने हिजो गरेको सारा करतुत बदमासीहरूलाई हामीले अब चाहिँ नि यदि हामी सत्ताबाट हट्यो भने सबै कारवाही हुन्छ, हामी बर्बाद हुन्छ भने जुन एन केन प्रकारेण भने जस्तै जसरी हुन्छ के साम दाम दण्डभेद गरेर सत्ता चाहिँ नि आफू ब्रह्मनालमा नपुग्दासम्म छोड्नु हुँदैन, छोडेको दिन मलाई अब चाहिँ नि सडकमा ल्याउँछन् भन्ने डरको कारणले झन् झन् चाहिँ नि तपाईँको यो झन् झन् बिक्री र बदमासी चाहिँ नि बढिरहेको जस्तो मलाई लाग्छ कि।
जस्तै हाम्रो देशमा हेर्नुहोस्, नेताहरू धेरै छन्, कर्मचारीहरू पनि पावरफुल छन्, नेता पावरफुल छन्, देश विदेशमा उनीहरूको शक्ति छ होइन, नागरिक राम्रो स्वास्थ्य नपाएर छटपटाइरहेका छन्, विद्यार्थीले राम्रो शिक्षा पाउन सकिरहेका छैनन्, स्कुल कलेजहरूमा गुणस्तरीय शिक्षा छैन, त्यहाँ बर्म लुट छ, कसरी ठग्ने कसरी चाहिँ कमाउने भन्ने तरिकाले उनीहरू लागिरहेका छन् होइन। गरिब जनताहरू बिहान र बेलुकीको छाक टार्न नसकेर सकस अवस्थामा बाँचिरहेका छन्, जो चाहिँ बिहान बेलुकाको छाक टार्न नसक्नेहरू डिप्रेसन र फ्रस्ट्रेसनको शिकार भइरहेका छन्। यो समस्या कसरी निम्तियो, यसको समाधानको उपाय के हो, तपाईँलाई के लाग्छ यो विषयमा?
समस्या त मैले निम्तेको बारेमा अघि नै यत्रो बेर जुन कुरा गरेँ, समस्याको मूल भनिसकेँ।
भन्नुभयो।
अब समाधानको कुरा के भने तपाईँले हिजोको अनुहारहरूलाई तपाईँले कुनै पनि हालतमा स्वीकार्न किन हुँदैन भने एकदम धेरै गल्तीहरू भइसकेको छ कि जानेर अन्जानमा धेरै गल्ती भएको हुनाले उनीहरू सच्यालान्, उनीहरू राम्रो गर्लान् भनेर अब पत्याउनेवाला पनि छैन, राम्रै गर्दाखेरि पनि उनीहरूले जस पाउनेवाला छैन कि। त्यस कारण यो फस्ने फस्ने तरिका हुनाले परिवर्तन चाहने नयाँ अनुहारहरूलाई चाहिँ प्रवेश गराउनु पर्छ। हो, उनीहरूमा अनुभव नहोला, उनीहरूको पनि धेरै दृष्टि नहोला, साङ्गठनिक बलियो नहोला, तर यो चरणबाट नगुज्रेसम्म परिवर्तन सम्भव छैन। दलभित्रबाट कुनै पनि परिवर्तन सम्भव छैन। त्यहाँका युवाहरू झन् प्रताडित छन्, दलभित्र लागे
त्यसो भने अहिलेका माओवादी, काङ्ग्रेस, अन्य पार्टीहरूबाट परिवर्तन सम्भव छैन, नयाँ दल आउनुपर्छ, नयाँ व्यक्ति आउनुपर्छ भन्ने तपाईँको धारणा हो?
एकदम। यो पहिला अघिल्लो गएको चुनाव पनि हामी त्यसरी नै लागेको, त्यसलाई त्यो एउटा के
त्यसरी भन्नुभयो तपाईँले, रवि लामिछानेको पक्षमा लाग्नुभयो, वकालत गर्नुभयो, लास्ट आएर मन्त्री बनिसकेको मान्छे सडकमा झरेपछि यो पनि फटा रहेछ भनेर तपाईँले आफै भन्नुभयो, आफै लेख्नुभयो।
अब यस्तो, अब मैले यस्तो भनौँ, त्यति तरिकाले होइन कि मैले एउटा प्रवृत्तिको कुरा गरेको। व्यक्ति त हेर्नुहोस्, सबै ठाउँमा राम्रा व्यक्ति पनि छन्, सबै ठाउँमा अलिक गलत काम गर्ने व्यक्ति पनि छन्। हामी व्यक्तिसित एक एक व्यक्तिसित कुरा हामीले परिवर्तन एउटा प्रवृत्तिमा परिवर्तन खोजेको के भने तपाईँ नयाँ चिजमा ल्याउनुहोस्, त्यसमा चाहिँ नि त्यसभित्र पनि कम्पिटिसन हुन्छ, त्यसमा पनि बढी असल भएको, बढी राम्रो भएकोलाई चाहिँ हामीले फेरि प्रमोट गर्ने। हामीले नयाँ भन्दैमा जे
होइन, को त अहिलेको, अब अहिले तपाईँले देखेका अनुहार मध्ये सबैभन्दा असल राम्रो को त? बालेन शाह कि हर्क साम्पाङ राई कि रवि लामिछाने कि स्वर्णिम वाग्ले कि अन्य अन्य कुनै कि होइन, ती केपी शर्मा ओली हुन् कि शेरबहादुर देउबा हुन् कि प्रचण्डै हुन् कि को त?
होइन, अहिले अब त्यसरी ठ्याक्क भन्नु हुँदैन।
ल भन्नुहोस् न त तपाईँको विचारमा नेपाली जनता, तपाईँ जतिको बौद्धिक मान्छेले भनिदिनु भयो भने नेपाली जनताको पनि त्यसमा चाहना बढ्ला, त्यसैप्रति लाग्लान्, रुचि बढ्ला।
अब
हामीलाई कसैको प्रशंसा गर्नु र कसैको आलोचना गर्नुमा कुनै केही पनि छैन। हामी प्रशंसा पनि गर्न चाहँदैनौँ, आलोचना पनि गर्न चाहँदैनौँ। राम्रोको प्रशंसा, नराम्रोको आलोचना गर्छौँ, तर सत्य के हो त्यो चाहिँ जनतालाई भन्नलाई हामीलाई कुनै पनि केही खालको बाधा र अप्ठ्यारो छैन। तपाईँ भनिदिनुहोस् कि यो देशको राम्रो मान्छे को त, कसलाई नेपाली जनताले विश्वास गर्ने?
त्यसरी भन्न के त्यसरी त्यस जबसम्म हामीले जस्तो अब शङ्काको सुविधा दिनुपर्छ, बेनिफिट अफ डाउट भन्छ होइन। तपाईँले नयाँ चिजहरूबाट एउटा आश पनि हुन्छ, उनीहरूले चाहिँ सिक्न पनि खोज्छन्, उमेर पनि सिक्ने उमेर पनि छ र ऊ खट्न सक्छन्, प्रविधिको ज्ञान छ, विज्ञानको ज्ञान छ, नवीन नवीन आधुनिक कुराहरूको ज्ञान छ उनीहरूले। त्यो फेरि युवा जनसङ्ख्या नेपालमा धेरै छ, युवा जनसङ्ख्याको सेन्टिमेन्ट पनि त्यतातिर गइरहेको हुनाले हामीले के हेर्नुपर्छ भने कसैको पनि अघि तपाईँले भनेको छ गुण दोषको आधारमै हामी बोल्ने हो। राजनीति गर्नुभन्दा अगाडि समाजमा एउटा कुरा हुन्छ, राजनीति भनेको फेरि देशको लागि भएको हुनाले त्यहाँ हामी टफ, हामीले बाहिर बसेर हेर्दाखेरि परिस्थितिलाई हेर्दाखेरि हामी टफ तरिकाले नै हेर्नुपर्छ, त्यो चाहिँ वाचडगको रूपमा हेर्नुपर्छ। यदि तपाईँबाट धेरै अपेक्षा छ भने तपाईँलाई चाहिँ आलोचना पनि कडा रूपमा हुन्छ तपाईँको गल्तीमा। अपेक्षा छैन भने मान्छेले ए यो किन बेकारको यसको बारेमा कुरा गरेर समय खेर फाल्ने भन्ने हुन्छ। अहिले हामीले यो व्यक्ति एक एक दुई होइन कि उनीहरूको काम अहिले हामी अरू दलहरूको 30-35 वर्ष हेरिसकेपछि अब हेर्न केही बाँकी छैन, त्यता लाग्न काम छैन। र अहिलेका भर्खरै एक डेढ वर्षमा आएको हुनाले यतिकै भरमा चाहिँ एकदमै खतम छ, पुरा पद्धति नयाँ जेनेरेसनहरू खतम छ भन्नुहुन्न। उनीहरूमा केही मान्छेहरूले चाहिँ गलत कुरा गरेको छन्, त्यही भित्र दलभित्र नै कम्पिटिसन होस्, दलभित्र पनि माझामाझ होस् र अझै सक्षम चाहिँ माथि आओस्, यो प्रवृत्ति र प्रक्रिया चाहिँ प्रवेश गरोस् भन्ने हाम्रो धारणा हो। यो यदि कसैले गल्ती गर्छ भने दलभित्रै नै त्यहाँ चाहिँ सही ढङ्गले उसलाई चाहिँ ठाउँमा ल्याउनु पर्यो। अब बाहिरले भनेर जे भने पनि भोटको बेलामा जनताले, चुनावको बेलामा जनताले विवेक राम्ररी प्रयोग गरेन भने फेरि रिजल्ट चाहिँ नि तपाईँको उस्तै पहिलेकै जस्तै अथवा पहिलाभन्दा खराब पनि आउन सक्छ। त्यसले गर्दा अहिले हामीले के हेरौँ भने कोही क ख ग को नाम नलिउँ, हामीले के भने युवा नयाँलाई दिनुहोस्। पुरानोहरू पनि एकदम युवा मनको छ, इमान्दार छ, हिजो चाहिँ कुनै गलत काम गरेको ट्र्याक रेकर्ड छैन भने त्यस्तालाई पनि मौका दिएर अगाडि जानुहोस्। अब के हो भने यो राजनीतिक कुरा मात्रै भयो। दोस्रो कुरा के हो भने चाहिँ यहाँको प्रशासन यन्त्रहरू सबै, अब व्यवसाय उद्योगीहरूको सबै, मिडियाहरूको सबै, त्यसपछि मजदुर किसानहरूको यी सबै कुराहरूलाई पनि हेर्न सक्ने, समग्र दृष्टिकोणले बनाएर हिँड्न सक्ने नेतृत्व चाहिएको। नयाँ नेतृत्व भनेको पनि कुनै व्यक्तिको अनुहारलाई हेरेर कसैले वाह वाह ऊ गरेर सोसल मिडियामा चिच्याएर कराएर हामीले राम्रो भने होइन कि हामीले त के हेर्छौँ भने त्यो जजमेन्ट हेर्छौँ कि राज्य भनेको के हो, शासन व्यवस्था कसरी चलाउने भन्नेमा दृष्टिकोण प्रष्ट कतिको छ। एउटा एउटा काम त जसले पनि राम्रो गर्यो होला, एउटा न एउटा काम जसले पनि बिगारेको होला। कुनै राम्रो कामको बारेमा एकदम त्यसलाई भगवानै बनाइदिने, बिगारेको कामले उसलाई शैतान बनाइदिने भन्ने होइन। समग्र रूपमा त्यसको सबै जोड घटाउ गरेर हेर्दाखेरि अनि के छ भनेर भन्नको लागि हामीलाई चाहिँ नि अब तपाईँ हिजोको गर्नुभयो भने मैले हिजोले किन काम गर्न सक्दैन भने यति धेरै गलत कामहरू जानेर अन्जान भइसक्यो कि त्यसको एउटा एउटा पनि तपाईँको केस बाहिर निकाल्दाखेरि एकदम दण्डित गर्नुपर्ने, प्रताडित गरिदिनु पर्ने अवस्था छ कि। तर हामीले के छन् सबैलाई क्षमा गर्दै हिँडेपछि त्यो कारणले असल नयाँ योग्य सक्षम मान्छे राजनीतिमा आउन पनि चाहिरहेको छैन। हामीले राजनीतिमा त्यस्ता मान्छेहरू आउनलाई welcome होस्, त्यहाँ भित्र जजमेन्ट होस्, कसैलाई ल्याइदिने होइन, आफै नेतृत्व गर्छु भनेर प्रवेश गर्यो भन्नेलाई इन्करेज गर्नुभएको हुनाले मैले क ख ग घ भन्दिनँ कसैको बारेमा पनि। मेरो आफ्नो दृष्टिकोण के छ भने म यदि सही तरिकाले एउटा बेनिफिट अफ डाउट दिएर अगाडि जानुपर्छ भन्छु र गलत काम गर्यो भने त्यही नै रोक्नुपर्छ वाचडगको रूपमा, ताकि उनीहरूले त्यो चाहिँ बुझुन् कि सही बाटो लागेको छैन भने सही बाटो पहिला आउन् भन्ने बाहेक करेक्सन गर्ने म एउटा धेरै करेक्सन गर्दैन भने नयाँ भन्दैमा थामेर बस्ने होइन कि अर्को नयाँ आउँछ, फेरि अर्को नयाँ आउँछ।
अब तपाईँले त्यहाँबाट हेरिराख्नु भएको छ, नयाँ मान्छे आउनुपर्छ पनि भनिराख्नु भएको छ होइन?
यो चरणले यसरी संसारभरि यही भयो।
नयाँ मान्छे आउनुपर्छ भनेर तपाईँले लामो समयदेखि भन्दै आउनुभयो, सामाजिक समाज सञ्जालहरूमा अभियान चाल्दै आउनुभयो। अहिले नयाँ मान्छे आएका छन्, मुख्य गरिकन तीनजना हाइलाइटमा छन्। एउटा चाहिँ मेयर हर्क साम्पाङ, अर्को मेयर चाहिँ बालेन शाह, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। यी तीनजना तपाईँको अभियान पनि थियो, उनीहरूले पनि अभियान चाले र अहिले नेपाली राजनीतिमा सशक्त रूपमा छाएका छन्। तिनैजनाको चर्को आलोचनादेखि चर्को प्रशंसासम्म भइरहेका छन्। यी तीनजना मध्ये तपाईँले अमेरिकाबाट हेर्दा नेपालको राजनीति, नेपालको भविष्य, भोलिको भविष्य, यी तीनजना मध्ये कसको चाहिँ भविष्य देख्नुभएको छ? को चाहिँ असल लागिरहेको छ तपाईँलाई?
अहिले कस्तो भने अरू दुईजना त अब स्थानीय तहको अब 753 को एउटा एउटाको त्यहाँको नेतृत्व लिएर बस्नु भएको छ। त्यो पनि त्यो स्थानीय तह भनेको सामूहिक नेतृत्व हुन्छ, प्रधानमन्त्री जस्तो होइन, एकल नेतृत्व हुँदैन। त्यस कारण त्यो कुरा अर्कै छ। त्यो उनीहरूको दल पनि छैन, स्वतन्त्र रूपमा आएका छन्, जितेका छन्। अहिले उनीहरूको कुनै ठुलो चर्चा गरेर उनीहरूको अरूसित तुलना गर्ने बेलै भएको छैन। अब जौन बेलामा राष्ट्रिय राजनीतिमा प्रवेश गर्ला त्यतिखेर कुरा गरौँला। तर राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राजनीतिमा प्रवेश गरेको छ, अब जनमत पार्टी प्रवेश गरेको छ, उन्मुक्ति राष्ट्रिय उन्मुक्ति पार्टी प्रवेश गरेको छ। यिनीहरूको चाहिँ नि यिनीहरूलाई जनताले परिवर्तनको लागि नै पठाएको, जस्तो अहिले अलि राप्रपा राइज गरेको छ, यिनीहरूलाई जनताले यो हिजोमा लुटपुटाएर हराएर जाऊ भनेर पठाएकै होइन। अब तिमी परिवर्तन गर्न जाऊ, अब तिमी संसदमा गएर राम्ररी चाहिँ नि आफ्नो भूमिका खेल, अब सत्ता चाहिँ नि ढिला चाँडो चाहिँ नि नयाँलाई जानुपर्छ भनेर पठाएको हुनाले यसमा मैले के देखेर यसमा चाहिँ नि यी नयाँ दलहरू अलिकति चुकेको चाहिँ नि हो।
केमा चुके?
यो जस्तो अब तपाईँ अहिले सत्ता होइन कि देश, समग्र देशलाई हेर्ने गरी एउटा मन्त्रालय, एउटा चाहिँ नि कुनै विभाग लिएर बस्ने होइन कि समग्र राजनीतिमा तिम्रो हस्तक्षेप हुनुपर्छ, एउटा राजनीतिक दलको रूपमा एउटा जानुपर्छ भनेर नै पठाएको हो कि। अब तर यिनीहरू सबै चाहिँ नि सत्तामा पसे नि त, यसले गर्दाखेरि यो त तपाईँले हिजोकै
अहिलेकै परिस्थिति निर्माण भइराख्यो भने, अहिलेकै परिस्थितिमा देश अघि बढिरह्यो भने अबको 5 वर्षपछि, अबको 10 वर्षपछि या अबको 15 वर्षपछिको नेपाल तपाईँले कस्तो देखिराख्नु भएको छ? त्यसको कल्पना गरिराख्नु भएको छ?
अब अहिले के छ, एकदम अझै चुनाव भएछ भने योभन्दा अहिलेको भन्दा पनि अस्थिर हुन्छ कि, किनभने अब पुरानो दलको साख घट्दै गइरहेछ, नयाँ दलको अलिकति बढ्दै गइरहेछ। जति बढे जति घटे पनि बहुमत चाहिँ कसैको नहुने हुनाले त्यस कारणले के हुन्छ भने फेरि उही मिलिजुली सरकार, लेनदेन, यत्तिकै अस्थिरता, जस्तो अहिले कोशी प्रदेशको तपाईँ देख्दै हुन्छ, अब 10 महिनामा 5वटा मुख्यमन्त्री फेरिसक्यो। अब यस्तो किसिमले जान्छ, त्यो चरणमै जान्छ। अझै राष्ट्रिय राजनीति यही संविधान, यही प्रक्रिया, यही राजनीति प्रणाली रह्यो भने तपाईँ के हुन्छ भने यो अस्थिरता अझै कैयौँ वर्ष जाने हुनाले तपाईँ राजनीति माथिबाट राजनीतिमा एउटा सही ढङ्गले एउटा नयाँ नेतृत्व, नयाँ सबैलाई मिलाउन सक्ने दृष्टिकोणले मिलाउन सक्ने अझै देखा नपरेको हुनाले पुरानै दलका नेताहरूले मात्रै मिलायो भने मिल्ने, त्यसैभित्र चाहिँ आफू छिरेर अनि ठाउँ बनाउने जुन किसिम छ यो अझै अगाडि जान्छ।
5-10 वर्ष यही संविधान यही पद्धति रह्यो भने यो अझै अस्थिर हुँदै जान्छ।
होइन, तपाईँले एउटा खालको आरोप पनि लागिरहेको छ, हेर्नुहोस्, तपाईँले नेपालमा धार्मिक दङ्गा फैलाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभयो भनेर धेरै मान्छेले तपाईँको आलोचना गरिरहेका छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? हामी जाँदा जाँदै अन्त्यमा छौँ।
होइन, कहाँ धार्मिक के को कुरा भयो? तपाईँले चाहिँ नि सबैले आफ्नो आफ्नो कुरा
सामाजिक सञ्जालबाट पुरै चाहिँ धार्मिक दङ्गा फैलाउनलाई महत्त्वपूर्ण भूमिका तपाईँले निर्वाह गरिराख्नु भएको छ भन्ने तपाईँलाई आलोचना छ।
के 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 केमा त्यो कसरी हुन्छ दङ्गा? दङ्गा भने के हो? दङ्गा कसले गर्छ? दङ्गा गर्ने एउटा लेख्ने मान्छे, एउटा पत्रकार मान्छेले के दङ्गा गर्छ? तपाईँले त्यहाँ के भन्छ उसले लेख्छ, आफ्नो देखेको कुरा लेख्छ। दङ्गा गर्न त खुकुरी लिएर, भाला लिएर, बन्दुक लिएर हिँडिरहेकै छन् नि। उनीहरूलाई चाहिँ नि राज्यले समाउने गर्नु गरिदिएको भए आज दङ्गा त हुँदैन थियो। बोल्दैमा दङ्गा हुने कुरा पनि भएन। फेरि अर्को कुरा के भने सही कसले बोलिदिन्छ त? यो तपाईँले सबै कुरा चाहिँ फोहोर कुरा लुकाएर बसेर अनि सत्यको नजिक को भनिदिन्छ कसले त? यथार्थ कुरा अगाडि ल्याइदिन्छ कसले भने यथार्थ कुरा कसैलाई मन पर्दैन, सत्य कुरा कसैलाई मन पर्दैन भन्दैमा तपाईँले अर्कालाई यो गरेर त्यो गरेर भन्नु, म त कसैलाई भन्दैन कोही दङ्गा बेला खुल्लम खुल्ला कानुनको उल्लङ्घन, संविधानको उल्लङ्घन गर्दाखेरि राज्य र सरकार डराएर कसैलाई समात्न पनि सक्दैन, कारवाही पनि गर्न सक्दैन भने त्यो दण्डहीनता हो नि त। यो दण्डहीनताको कारणले अर्को पक्षले के हो, राज्यले कारवाही नगर्नु भएपछि हामी अब हामीले आत्मसुरक्षाको लागि जे गर्छौँ भनेर अर्को पक्ष लागिरहेछ, हामीहरू कहाँ त्यहाँ लागेका छौँ न यसको पक्षमा लागेको हाम्रो सूचना
होइन, नेपालको संविधानमा स्पष्ट रूपमा भनिएको छ गाईलाई राष्ट्रिय जनावर हुनेछ, गाईलाई काट्न मार्न पाइने छैन, यस्तो गर्नेहरूलाई कानुनी कारवाही हुनेछ, यति वर्ष जेल हुनेछ, यति वर्ष सजाय हुनेछ, होइन, यति चाहिँ त्यसलाई चाहिँ नि कारवाहीको यो भागीदार हुनेछ भनेर कानुनमा स्पष्ट उल्लेख गरिएको छ। तपाईँले विभिन्न खालका प्रमाणहरूसहित पेस्ट गर्नुभयो, तर पनि यो राज्यले तिनीहरूलाई कारवाही गर्न सकेन। यसको कारण के हो? नेपालमा जुन धार्मिक दङ्गा फैलिएको छ यसको जरो कहाँ छ? तपाईँसँग त लामो विषयमा बहस गर्ने मन छ, तर पनि हाम्रो समय सकिसकेको छ।
यसको ठिकै, यसको जरा सबै राजनीतिमा लागेकाहरू हो कि ती सबै। त्यो तपाईँको सर्वसाधारण असल मान्छेहरू यत्रो हिम्मत पनि हुँदैन, यो झमेला लफडामा कोही पर्दैन। तपाईँलाई त्यो जुन जुन देख्नु भएको छ नि, चाहे चाहिँ नि त्यो धरानको काण्ड हो, चाहे चाहिँ सर्लाहीको काण्ड, नेपाल त्यो यसो राजनीतिको दलका मान्छे हो क्या तीहरू, बुझ्नु भएन? त्यस कारण यो नसम्झिनु, त्यस कारण त कारवाही गर्ने, आफ्नै छोरालाई आफ्नै भाइलाई कसले कारवाही गर्ने? अलि परकोलाई पो कारवाही गर्छ। कसैले फेसबुकमा केही कुरा लेख्दै नेताको विरुद्ध भयो होइन, त्यो त त्यसरी राजनीति लिएर आएन, त्यसरी ग्रुमिङ गर्यो, त्यसैको आधारमा सत्ता चाहिँ नि पुगे, त्यसैको आधारमा चुनाव जिते।
यिनीहरूको भित्री स्वार्थ के हो?
अब जसको ग्राउन्डले नै त्यो रियालिटी नै त्यही हो, अब त्यसबाट बाहिर जान त सक्दैन कि। त्यसैले त मैले अगाडि भन्दैछु, तपाईँले यी सबै गर्नको लागि तपाईँ हिजोकोबाट सक्नुहुन्न है, नयाँ गर्नुहुन्छ।
अब जस्तै अब तपाईँ अहिले अमेरिकामा बसिराख्नु भएको छ होइन, यो कुरा मैले समग्रमा बुझेँ, नागरिकले हाम्रा श्रोताहरूले पनि बुझ्नुभयो होला, म त्यसमा विश्वस्त हुन्छु।
अब नयाँलाई जनताले पत्याउनु
तपाईँ अहिले अमेरिकामा बसिराख्नु भएको छ, नेपालका अधिकांशहरूको सपना हुन्छ अमेरिकामा जाने, अमेरिकामा बस्ने, त्यहाँ चाहिँ पैसा टन्नै कमाउने। कस्तो रहेछ अमेरिका वास्तवमा? त्यहाँ चाहिँ सबैका लागि कमाउन योग्य, बस्नलाई एकदम शानदार ठाउँ हो, जानलाई मरिहत्ते गर्नै पर्ने ठाउँ हो?
पेट पाल्नको लागि यताउता गर्नलाई यहाँ आएर केही पनि गाह्रो छैन। तपाईँले चाहिँ एउटा सानो जब पाउनुभयो भने उधारोमा तपाईँले घर गाडी साडी सबै किन्न सक्नुहुन्छ होइन। यहाँ अर्कै दुनियाँ छ, क्रेडिटमा चल्छ, ऋणै ऋणमा जिन्दगी यहाँ जन्मिन्छ, ऋणै ऋणमा मान्छे मात्र नेपाली मात्र होइन, नेपालीका त 70-80 हजार रुपियाँ पर व्यक्ति ऋण चाहिँ यहाँ त सबै जीवनभरि ऋणमै जान्छ। त्यो कुरा होइन। यहाँ कस्तो हुन्छ भने जीवनस्तर पनि हाई नै हुन्छ। अब जसरी ऋणै गरेर पनि तपाईँ राम्ररी यहाँ बस्न सक्नु। दोस्रो कुरा यहाँ आउने भनेको जसको चाहिँ नि एकदम क्षमता छ त्यो मान्छे आए पनि यहाँ चाहिँ नि एकदम सजिलैसित राम्रैसित पैसा कमाउँछ, धेरै मेहनत गर्नुपर्छ यहाँ। तर यहाँको लाइफ के छ भने सामाजिक जीवन ठिक छैन कि। हामी नेपालीहरूको अगाडि हामीहरू जसरी केही नभए पनि हामी हाँसी खुसी रमाइलो बसेका छौँ, यहाँ त्यस्तो यहाँ सब थोक भएर पनि केही कुरा छैन। यसले फरक छ। यहाँ पैसा कसैले पनि मनग्गे कमाउन सक्दैन। व्यापार बिजनेस गर्नेहरूको एउटा कुरा हो, एकदम सक्षम मान्छेहरूको र सामान्य मान्छेहरूको बिचमा यहाँ करोड गुणा बढी तलब भिन्नता हुन्छ। यहाँ तलब भिन्नता हिसाब छैन। तपाईँको चाहिँ एउटा भनौँ न 1.5-2 अरब रुपियाँ, 3 अरब रुपियाँ वर्षको के अरे यहाँको सिइओले कमाउँछ क्या, ठुला ठुला सबै एक नम्बर सिइओले। त्यो त राष्ट्रपति प्रधानमन्त्रीहरूले पनि कमाउन सक्दैन वर्षभरिमा। त्यस्तो कमा यी कारण के भने यहाँ तपाईँको क्षमता छ र आफ्नो योग्यता छ भने यहाँ त्यसरी तपाईँ गर्न सक्नुहुन्छ, अवसर यहाँ छ। अब अरू मामलामा म यहाँ भेट्दैन, मनग्गे पैसा कसैसित छैन। मैले जति पनि यहाँ भेटेको छु होइन, 100-200 डलर यताउता 1-2 घन्टा बढी काम गरे पनि कमाउँछन्, त्यो अब कसैलाई दिन यताउता दिनुहुन्छ, त्यस कारण यहाँ त्यो नसोचो कसैले। तर नेपालमा जस्तो आधारभूत कुराको हैरान।
बिजुलीमा हैरान, टेलिफोनमा हैरान, इन्टरनेटमा हैरान, कर तिर्दा हैरान, लाइसेन्स दिँदा हैरान, यस्तो यहाँ हुँदैन। यहाँ टाइममा सिस्टममा तपाईँ प्रवेश गरेपछि कसैले पनि अलिकति टाइम त लाग्छ यहाँ पनि, तर यहाँ फेरि त्यो काम हुन्छ, फटाफट नभए पनि आफ्नो प्रक्रियाबाट काम हुन्छ। नेपालमा चाहिँ नि के कुरा हुन सक्छ, के कुरा हुन सक्दैन, नभयो भने जुन जनताले पाएको दुःख, अब भयो भने कसरी हुने भन्ने कुराको चाहिँ यस्तो आधारभूत एउटा चाहिँ नि भनौँ न यति निम्न, यति पशुवत रूपमा नेपालको प्रक्रिया प्रणाली देखिन्छ कि अब यो यसो त उसको केही लाग्दैन।
त्यसो भने नेपालको सिस्टम बदलौँ, प्रणाली जुन सिस्टम चाहिँ राम्रो थिति बसालौँ, यहीँ राम्रो छ भन्ने तपाईँको धारणा हो।
तर यहाँ सबभन्दा राम्रो
अन्तिम नेपालमै राम्रो छ भन्ने।
होइन, स्थिति त अब बसाल्नै पर्यो नि। अब नेपाल अमेरिकामा आउने पनि होइन, अमेरिका नेपाल सरेर जाने, नेपाल नेपाल हो, अमेरिका अमेरिका हो, संसारको सबै देश आफआफै हो।
सर, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ, हामीलाई हाम्रो समय सकिएको छ।
त्यसैले सबैले आफ्नो देश बनाउनु।
तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद लक्ष्मी भाइ, तपाईँ सबै परिवारलाई, मेरो परिवारलाई।
हस्, धेरै धेरै धन्यवाद छ। आजको रेडियो कार्यक्रम पब्लिक सवालमा देशमा भ्रष्टाचार मौलाएको छ। राजनीतिदेखि राष्ट्रसेवक कर्मचारीदेखि राजनीतिक कर्मीसँग पैसा कमाउने दाउ पेजमा लागिरहेका छन्। सहरका सटरदेखि गाउँघरका ढोकासम्म बन्द भइरहेका छन्। नागरिकहरूले राम्रो स्वास्थ्य उपचार पाउन सकिरहेका छैनन्। विद्यार्थीहरूले गुणस्तरीय शिक्षा र स्कुलहरूमा कलेजहरूमा गुणस्तरीय शिक्षा पाइरहेका छैनन्। देशमा धार्मिक दङ्गा फैलिरहेको छ। इमान्दारहरूलाई निरिया ठान्नेहरूको सङ्ख्या बढिरहेको छ। नेपाली जनतालाई निराश बनाउने निराश भइरहेका छन्। बिहान बेलुका छाक टार्न सकस भएका नेपाली जनता डिप्रेसन र फ्रस्ट्रेसनको शिकार भइरहेका छन्। यसको समाधानको बिन्दु के हुन सक्छ? यो समस्या कसरी निम्तियो? यी र यस्तै लगायतका विषयमा हामीले सवाल गर्यौँ। यसका लागि हाम्रो बीचमा जोडिनु भएको थियो, हाम्रो टेलिफोन लाइनमा जोडिनु भएको थियो नेपाल सरकारका पूर्व सचिव तथा सामाजिक अभियन्ता भीम उपाध्याय। यो सँगै कार्यक्रम पब्लिक सवालको समय सकिएको छ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। रेडियो मिरमिरेसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसन सुनेर प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपाने पनि आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।